लेख्ने होइन तपाईँ? म पनि लेख्ने गाइस।
कि तपाईँहरूले नवीन गजमेरज्यूलाई यहीँ राख्नुहोस् 15 अगस्तसम्म।
अहिले भने चाहिँ यहाँनिर नयाँ सेलुनमा है ओपनिङको लागि आइरहेको छु। अस्ति आउँछु भनिरहेको थिएन, अब चाहिँ कपालहरू काट्नुपर्ने हुन्छ किनभने guys welcome back to another vlog. आज भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ है। यदि च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको मौसम चाहिँ एकदम अलिकति ठिक भइरहेको छ होइन, 3-4 दिन पानीहरू परिरहेको थियो। अन्त अब चाहिँ एकछिन बजारहरू निस्किन आँटिरहेको किनभने कपालहरू पनि काट्नुपर्ने छ हो। सो गान्तोक पनि जानु छ, त्यसले गर्दा कपालहरू काटिवरी आऊँ भनेर होइन। अन्त गाइस मैले रेगुलरली भिडियो हाल्नु चाहिँ पाएको छुइनँ है सधैँको जस्तो। स्टे ट्युन रहनु होला किनभने मेरो चाहिँ पर्सनल कामले नै यस्तो भइदिरहेको छ गाइस। प्रेमितहरू पनि बजार आइरहेको छ, अब निस्किनुपर्छ यहाँदेखि। ल त गाइस एकैचोटि तल गएर भेटौँ। सो गाइस फाइनली म चाहिँ यहाँ रानी भएकोमा आइपुगिसकेँ हो। रानीलाई चाहिँ मैले यस्तो प्लास्टिकले छोपिदिरहेको थिएँ किनभने अहिले चाहिँ 3 दिन जस्तो भयो नि त पानी परेको होइन। सो यसले छोपिदिरहेको थियो हो। मेरो चाहिँ प्लास्टिकै हराइरहेको छ गाइस, मेरो त्यो बाइक छोप्ने प्लास्टिक थियो कि, अन्त चाहिँ यसले छोपिदिएको है किनभने अलिअलि सेप त हुन्छ नि त। अब हल्का पुसपासहरू गर्नुपर्ने हुन्छ। रानीको हालत देख्न सक्नुहुन्छ, यस्तो घिनलाग्दो मैला मैला भइसकेको छ गाइस रानीलाई। भने चाहिँ फाइनली मैले है मेरो रानीलाई पनि चडकचुडुक बनाइसकेँ किनभने पुसपास मात्रै गरिदिएको नि त। अन्त धुनु त अब 1-2 दिनमा मात्रै हो किनभने हिजो अस्ति धोएर राखेको होइन। अब चाहिँ पुसपासहरू पनि सकिसक्यो होइन। अनि आफ्नो चिजलाई चाहिँ गाइस आफैले स्याहाऱ्यो भने चाहिँ है राम्रो हुन्छ किनभने एक हाते हो। म चाहिँ बाइकहरू चाहिँ अब अरू कसैलाई पनि चलाउनु चाहिँ हतपत दिँदिनँ किनभने एक्सिडेन्टहरू भयो वऱ्यो भने गाइस आफ्नो टाउको माथि आउँछ है। त्यो भएर आफै मात्रै चलाउनुपर्छ आफ्नो बाइक होइन, स्याहार्नुपर्छ। ल चडक्क भइसकिसक्यो, अब निस्किनुपर्छ। फाइनली मैले यहाँनिर प्रेमितलाई पनि भेटिसकेँ हो। कति बेला आउनुभएको अघि?
अघि झरेको।
अब चाहिँ कपाल काट्नु जानुपर्छ ल मेरो, किनभने हेर्नु कपाल कस्तो भइदिरहेको छ हो, यहाँनिर काट्नुपर्छ। अहिले भने चाहिँ यहाँनिर नयाँ सेलुनमा है ओपनिङको लागि आइरहेको छु। अस्ति आउँछु भनिरहेको थिएन, अब चाहिँ कपालहरू काट्नुपर्ने हुन्छ किनभने यस्तो भइदिरहेको छ कपाल पनि हो, मजाले काट्नुपर्छ आज। मेरो टर्न आइसकिसक्यो, अब चाहिँ कटिङ हिर्काउनु पर्ने हुन्छ हो।
हेलो हजुर।
दामी काटिदिनु पऱ्यो ल आज चाहिँ नयाँ दोकानमा आएको किनभने हो।
होइन आन्टी, त्यो पहिला जसको नाममा सिम खोलेको छ नि।
ल
फाइनली गाइस यहाँ चाहिँ बुबुको पालो आइसकेको छ कपाल काट्ने र कपाल चाहिँ यस्तो डरलाग्दो भइसकेको थियो होइन। मजाले काट्नु ल, तपाईँको त्यो भुतला यो बेसी पलाएछ कपाल।
दामी काट्नुपर्छ आज। यहाँनिर बाँधेर भेट्दा छिटो पलाइदिने बेसी पलाइदिने।
यहाँ त यहाँसम्म पुगिसकेछ छ्या काट्ने
आज दामी काट्नुपर्छ।
र म चाहिँ पर्खिने वाला। यहाँ चाहिँ नयाँ दोकान रहेछ। तपाईँहरू देन्तामको जो जो को को कपाल काट्नुहरू आउनु हुँदाखेरि यहाँ ओपनिङ गरिदिनुहोस्। नयाँ दोकान रहेछ, मजाले बनाएको। म चाहिँ यहाँ छु, मेरो पनि कपाल काट
अहिले भने चाहिँ फाइनल लुक चाहिँ भइसकिसकेको छ हो, यस्तो दामी काटिदिइसक्यो हो। अन्त चाहिँ नयाँ दोकानमा आज आएको होइन, राम्रो काटिदिँदो रहेछ किनभने अरू ठाउँ काट्थेँ होइन, आज नयाँ दोकानमा आयो, राम्रो लाग्यो हो। तपाईँहरू पनि अनि आउनु सक्नुहुन्छ, तपाईँलाई पनि दामी लाग्यो।
दामी
ल अब निस्किनुपर्छ। ल दोस्त thank you. ल सौदा छ तपाईँको अरू? यहाँ चाहिँ हेलमेट सौदा छ कि छैन अरू?
छ नि, तलबाटै गरौँ ल अब।
ल सौदा अब तल किन्नुपर्छ हो, हामी चाहिँ निस्किनु पर्ने हुन्छ गाइस। ल जाउँ, लाउनु हेलमेट। दामी देख्छ तपाईँलाई चाहिँ यो सेतो हेलमेटले जहिले पनि म्याचिङ गरिरहेको हुन्छ हो।
ए जस्तो देख्दैन के
पिके जस्तो देख्दैन, दामी देखिरहेको हो।
येल्लो भएको छ नि।
येल्लो भए चाहिँ सेम पिके देख्थ्यो तपाईँलाई।
ल जाउँ।
नवीन सर देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन, दामी प्रकारले नवीन सरको गीत आउँदैछ।
पनि यहाँको लागि र गीत पनि वान्स मोर, हाम्रो भोट पनि वान्स मोरै भयो भने अझै राम्रो हुन्छ। सो सबैजनाले सकेको यहाँ गरिदिनु होला। Thank you, thank you.
लेख्ने होइन तपाईँ?
लेख्नु।
म पनि लेख्ने गाइस।
कि तपाईँहरूले नवीन गजमेरज्यूलाई यहीँ राख्नुहोस्, 15 अगस्तसम्म राख्नुहोस्, 15 अगस्तसम्म तपाईँहरूले भोट गर्नुहोस्। आजदेखि नवीन गजमेर हामी यहीँ राख्छौँ।
प्रेमितको पनि लेखाइ हुँदैछ हो, अब मेरो पनि हुनेवाला छ।
सबैको लागि हामी बाँसुरी पनि बजाइदिनेछौँ, सबै कुरो गर्दैछौँ।
सो
र तपाईँहरूले अघि भन्नुहुँदै थियो हामी वान्स मोर एउटा कुनै के भनेर
हाम्रो नवीन दासँग भेट्ने पनि इच्छा पनि है पुरा भयो, खुसी लाग्यो।
र उनले
तपाईँलाई खुसी लाग्यो?
एकदमै खुसी लाग्यो। मैले सोचेको थिएन यहाँनिर, म त त्यो भोटको लागि मात्रै उठाउँदैछ नि त, तर यस्तो दामी दामी हुन्छ नि कलाकारहरू आउनु भएको रहेछ भनेर चाहिँ याद थिएन गाइस।
यो गीत गाएर हिजो बेलुका पनि उनी यति राम्रै पाराले सबै जनतालाई ऱ्याम्पमा भिडाएको पनि थाहा छ।
सो नवीन दादालाई भेटेर चाहिँ एकदम
अहिले नै हामीले प्रशंसा छेत्री नानी यहाँ डान्स गर्दै त्यो नानी पनि प्रीतिकाको साथी हो।
हाम्रो सिक्किमको कलाकारहरू गाइस हो, एकदम खुसी लाग्यो भेटेर। त्यही हो। अब हाम्रो चाहिँ अहिले चाहिँ मेरो चाहिँ यहाँ चिकन थुक्पा तातो तातो आइपुगिसक्यो हो। प्रेमितको चाहिँ फेभरेट हो फाले सुप फाले हो। लु खाने न, ल स्टार्ट गर्नु।
मिठो रहेछ, दामी। गाइस, प्रेमितले चाहिँ स्टार्ट गरिसकेछ हो, मेरो चाहिँ स्टार्ट भएकै छैन, अब गर्नुपर्ने हुन्छ। चाखी हेर्नु त मेरो, चाख्नु न,
तपाईँले तर पिरो पुरा हाल्यो नि यसमा।
पिरो मिठो हुन्छ नि त। गाइस, थुक्पा खाने बेला हुन्छ।
मिठो
अलि हामीले चाहिँ अहिले चाहिँ खाजाहरू पनि खाइसकिसक्यो। गरम हेर्नु न, मलाई पसिना यस्तो छिटो आइदिन्छ है। आज केस काटेर हो कि मलाई पुरा सफा न सफा दिइरहेको, अनुहारै क्लियर देखिदिइरहेको अन्त त मेरो चाहिँ अघि भिडियो बनाउँदाखेरि है, यहाँ नबिनाहरूसँग भिडियो बनाउँदाखेरि चाबी नै झरेर हो, यहाँ धन्नले पुलिस सरकोमा राखिदिनु भएको थिएछ, पाएँ हो।
चिल्लो देख्यो नि।
अब चाहिँ निस्किनु पर्ने हुन्छ, मन ढुकढुक भएको थियो हो, पाएँ। तर फाइनली चाबी चाहिँ हाम्रो यहाँ पुलिस सरकोमा छोडिदिनु भएको थिएछ हो। अब भिडियो बनाउनुले गर्दा यहाँनिर छोडी पठाइदियो गाइस। रानी भागमा आइपुगेको है, चाबी हराएर होइन, प्रेमितले झन्डै मलाई खायो
त्यस्तो हुन्छ बाइक कुदाइ बस्नेले चाहिँ होसरी बिर्सिन्छ कहिले।
होइन के। अघि भिडियो बनाउनुले गर्दा परै छोडी पठायो नि त है, धन्नले सरकोमा राखिदिनु भएको थिएछ हो, पाएँ।
जाउँ जाउँ अब
डर लाग्यो अघि चाबी हराउँदा,
लाग्यो नि, यहीँ तपाईँको बाइक यहीँ रेस्ट हुन्थ्यो।
अन्त त मलाई पनि डर लाग्यो हो। अब चाहिँ जानुपर्छ गाइस।
गाइस हामी चाहिँ घर पुग्नै आँटेको छ। अब घर गएर चाहिँ के गर्नुपर्छ हेरौँ होइन।
प्रेमितले चाहिँ यहाँ टबीको लागि के मगाएको रहेछ हेरिदिउँ। अब के मगाउनु भएको?
अब यो खोलेर मात्रै चाल पाउँछ।
अनबक्सिङ हुँदैछ टबीको लागि हो। वाह,
उसलाई चाहिँ त्यसलाई पुरा जिउमा त्यसलाई प्रोटिन प्लस त्यसलाई पुरा तागत चाहिरहेको छ कि, त्यही भएर चाहिँ मैले यो मगाइदिएको।
डगको है,
यो चाहिँ तपाईँको दिँदाखेरि चाहिँ कसरी दिनुपर्छ मलाई याद छैन, भरे म उयसमा हेर्छु, युट्युबमा हेर्छु।
यत्तिकै हो दिँदा
मैले चाहिँ देखेर देखेर मात्रै अब कुकुरहरूको लागि, डग्सहरूको लागि राम्रो हुन्छ भनेर चाहिँ मगाएको।
युट्युबमा हेरेर। डग फुड यो राम्रो हो नि त, चिजहरू गाइस डगहरूलाई राम्रो पनि हुन्छ।
म यो एक केजी, 1.5 केजीको
1.5 केजीको। ल गाइस, टबीको लागि खाना पनि आइसकेछ है। भनेपछि चाहिँ हाम्रो बिजनेसको हो, अहिले सामानहरू लिएर आयो। यो 3 कार्टन है, अन्त यहाँनिर स्ट्रिङ फ्रुटी यो लिएर आएको है।
मजा तेल
अब मिलाउँ है यो सामान।
भाइ हाम्रो मम्मीहरू बर्थडेमा जान्छ।
प्रेमितको चाहिँ दोकान चाहिँ हल्का खोल्ला भइरहेको रहेछ गाइस। अब चाहिँ यहाँनिर सबै सामान भर्नुपर्छ आज चाहिँ हो, टक्कैसँगले यहाँ आउँदै भर्नुपर्छ अब चाहिँ। लु तपाईँ मिलाउँ, सामान मिलाउँ है। अब
ओके।
प्रेमितले सामान मिलाउँ, उचाल्नै सकेन त अन्त तपाईँले त,
कस्तो साह्रो यस्तो दुख्यो।
साह्रो पऱ्यो। अब सामान मिलाउनु पर्ने हुन्छ। लु तपाईँ खिच्नु, हामी मिलाउँछ ल।
तपाईँ मिलाइदिनु ल। यहाँ भाइ र बुबुले मिलाउँछ गाइस। मैले चाहिँ त्यो माझा एक बन्डल पनि उचाल्न नसक्ने स्थिति। पेडिग्री त मैले खानु पर्ला जस्तो।
अहिले भने चाहिँ यहाँनिर प्रेमितले चाहिँ सौदाहरू यस्तो प्रकारले दामीसँगले मिलाउँदैछ हो।
लु गाइस, अब भने चाहिँ मैले मिलाइसकेको छु होइन सौदाहरू। बुबुहरू चाहिँ भित्र छ, बुबुहरूले पनि मलाई सकायो होइन। अझ भन्नुपर्दा मेरो सानो पार्ट टाइम जब, जसमा चाहिँ मैले अब सानो बिजनेस बुबु र मैले बाट खोलेको होइन। यहाँनिर चाहिँ प्रफिट पनि हुनसक्छ, यहाँ नोक्सान पनि हुनसक्छ, तर पनि मेरो इच्छा थियो खोल्ने, मेरो पहिलादेखिको ड्रिम, तर यो बुबु र मैले भएर पुरा गराइसकेको छु। र अहिले चाहिँ
सो गाइस, हामीले सबै सौदाहरू पनि मिलाइसक्यो होइन। अन्त हाम्रो सानो बिजनेस हो यो चाहिँ, हाम्रो पार्ट टाइम जस्तो हो होइन। मैले प्रेमितको लागि गरिदिएको, प्रेमितले पनि गरेको, मैले पनि गरेको हो। सो तपाईँहरूले भोट गर्नु सक्नुहुन्छ। हाम्रो बहिनीको नाम के पो थियो?
हो साँच्ची आज त्यो बहिनीको भोटको लागि सो हामीले त गऱ्यौँ, तपाईँहरूले पनि चाँडैभन्दा चाँडै त्यो बहिनी धृतिका बहिनी, उतापट्टि नाम चाहिँ याद भएन, सरनेम चाहिँ, सो बहिनीलाई गएर तपाईँहरूले अब उसको पेजमा उयो हालेको होला नि त, जसमा चाहिँ हामीले 10 रुपिस गऱ्यो भने, 10 रुपिस त्यहाँ कन्ट्रिब्युट गऱ्यो भने चाहिँ बहिनीको 1 भोट जाँदो रहेछ।
क्युआर कोड छ होला है
सो तपाईँहरू सबैजनाले को कोले हेर्नुहुँदैछ होइन, उहाँको त्यो बहिनीको यो त्यसमा गएर छिटोभन्दा छिटो भोट गरिदिनुहोस्।
गाइस। हाम्रो युट्युब च्यानलबाट पनि, हाम्रो मेरो फ्यामिलीबाट, युट्युब फ्यामिलीबाट पनि है, कमसेकम जाओस् न है, 10-20 भोट भए पनि जाओस् गाइस, त्यही हो।
किन सिक्किमकै नानी हो, सिक्किमकै बहिनी भन्दै थियो त्यो बहिनी होइन।
ल गाइस, हामीले यो भ्लगलाई पनि यहीँपट्टि राख्छौँ। नवीन दासँग भेटेर पनि एकदम खुसी लाग्यो होइन। प्रेमितले पनि फोटो खिच्यो, मैले पनि खिचेँ हो। ल यो भ्लगलाई यहीँ राखौँ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog.
आम्बो घाम नि।
So bye bye guys.
Bye.